3 दिन भयो यसरी रिले अनसन बसिराख्नु भएको होइन, एन्फाको प्रतिक्रिया चाहिँ के आइरहेछ?
अब यो एन्फा फुटबलमा फुटबलप्रति चिन्ता हुने व्यक्तिहरू भएको भए यो आजको भोलि नै प्रतिक्रियाहरू आउँथ्यो होला होइन। आज 3 दिन बसिरहँदाखेरि पनि जुन फर्स्ट डेमा वार्ता भयो ए डिभिजन क्लबहरूसँग, त्यो वार्ता नमिलिसकेपछि अब कसरी जाने भन्ने कुरा क्लबहरूलाई बोलाएर अर्को वार्ताको लागि तयार गर्नुपर्ने बेलामा अब उहाँहरू चाहिँ अहिले कुनै यसमा चाहिँ सिरियसनेस हामीले देखेनौँ होइन। किन भन्दाखेरि यो फुटबलप्रति उहाँहरूलाई त्यति माया छैन, खेलाडीहरूप्रति उहाँहरूलाई माया छैन होइन। जुन संस्था फुटबलको संस्था जसले खेलाडीहरूलाई एकदम माया गर्नुपर्ने, खेलाडीहरूलाई संरक्षण गर्नुपर्ने संस्था, क्लबहरूलाई माया गर्नुपर्ने, क्लबहरूलाई संरक्षण गर्नुपर्ने संस्थाले खेलाडी क्लबहरूलाई व्यवस्था गरिसकेपछि नेपाली फुटबलको हालत के हुन्छ भन्ने कुराहरू तपाईँ हामीले चाहिँ यसैबाट अनुमान गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
सो अस्तिको बैठकमा चाहिँ त्यो भित्र के भएको अलिकति भन्नु।
अब बैठकमा चाहिँ म पनि गएको थिएन, ए डिभिजनको साथीहरू जानुभएको थियो होइन। अब त्यसमा चाहिँ यो जुन यो मागहरू हामीले राखेर ज्ञापन पत्र दिएका थियौँ, त्यही विषयमा चाहिँ कुराहरू गर्दाखेरि अब यसमा ए डिभिजनको पनि खास शहीद स्मारक लिग खेल्नलाई त 14वटा टिम त हुनुपर्छ नि त, अनि उहाँहरूले 13वटा क्लबलाई मात्र पत्र पठाएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि ए डिभिजन क्लबहरूको माग चाहिँ के हो भन्दाखेरि 14वटा क्लब तपाईँले पहिला फाइनल बनाउनु पर्यो होइन। त्यो 14वटा क्लबको सुनिश्चितता हुनु पर्यो, को हो त होइन, थ्री स्टार हो कि एपिएफ हो, त्यो ग्यारेन्टी दिनु पर्यो। भोलि फेरि हामी लिग खेल्ने भनेर तयारी गरिरहँदाखेरि फेरि यो विवाद आयो भने हामी फेरि यत्रो लगानी हाम्रो खेर जान्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू लिग गर्ने हो भने सबै चिज मिलाएर एउटा प्रोफेसनल किसिमले हामी अगाडि बढ्नु पर्यो भन्ने नै माग हो। तर उहाँहरूले चाहिँ यो क्लब र त्यो क्लब भनेर 14वटा क्लबको नाम उहाँले दिन नसकेको कारणले गर्दाखेरि एन्फाको सँगको वार्ता चाहिँ नमिलेको भन्ने कुरा हाम्रो साथीभाइहरूबाट सुन्नमा आयो।
सो मलाई व्यक्तिगत रूपमा क्वेसन सोध्न मन लागेको चाहिँ तपाईँ नेपाली राष्ट्रिय फुटबल टोलीको पूर्व कप्तान होइन, अनि त्यसपछि मध्यपूर्वी एसोसिएसनको प्रेसिडेन्ट।
हजुर,
जब ती खेलाडीहरूले तपाईँहरूलाई गुहारिरहँदा एज अ पूर्व कप्तान तपाईँ अभिभावकको रोलमा चुक्नु भएको जस्तो मलाई चाहिँ फिल भएन। तपाईँ आफैलाई चाहिँ म पूर्व कप्तान हुँ कि एउटा डिभिजन क्लब सञ्चालन गरिरहेको अध्यक्ष, कुन सम्बोधन गर्दा चाहिँ तपाईँलाई प्राउड फिल हुन्छ?
अब म त सर्वप्रथम एउटा पूर्व खेलाडी भन्नु नै मलाई चाहिँ प्राउड लाग्छ। आज मलाई यो ठाउँमा पुऱ्याएको होइन एउटा फुटबलले नै हो। त्यो भएको कारणले गर्दाखेरि म एउटा पूर्व खेलाडी जो कि लामो समयसम्म होइन 14-15 वर्षसम्म मैले देशको रिप्रेजेन्ट गर्न पाएँ, मलाई त्यसमा चाहिँ धेरै गर्व लाग्छ होइन। अब जस्तै खेलाडीको आन्दोलनको विषयमा मेरो खेलाडी सङ्घको अध्यक्ष होइन, आधिकारिक त खेलाडी सङ्घको अध्यक्ष खेलाडी सङ्घ हो, खेलाडी सङ्घको अध्यक्ष हाम्रो विक्रम लामाजीलाई मैले के भनेको थियो भने होइन, विक्रम यो खेलाडीको लागि हामी बोल्नुपर्छ होइन, अब तिमी लिडिङ गरिरहेको छ, तिमीले यो आवाज चाहिँ उठाउनुपर्छ भन्ने कुरामा मैले विक्रमजीलाई पनि मैले भनेको पनि थिएँ र मेरो पूर्ण समर्थन मेरो चाहिँ खेलाडीमा छ भन्ने कुरामा चाहिँ म जुन खेलाडीले यहाँ चाहिँ जुन तालाबन्दी गर्दाखेरि म स्वयं आफू पनि यहाँ उपस्थित उहाँहरूलाई साथ दिनको लागि म उपस्थित भएको थिएँ।
सो यो रिले अनसन चाहिँ अब कति दिन अझ हुन्छ जस्तो लाग्छ?
यो त अब निरन्तरता जारी हुन्छ, जबसम्म यो मागको एन्फाले सम्बोधन गर्दैन तबसम्म चाहिँ यो रिले अनसन जारी नै हुन्छ। र यो रिले अनसनबाट एउटा के निष्कर्ष निस्किनुपर्छ भन्ने एउटा म एउटा पूर्व खेलाडी र क्लबको एउटा अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भन्दाखेरि यत्रो हामीले सङ्घर्ष गरिरहेका छौँ, यो सङ्घर्षपछि नेपालमा शहीद स्मारक लिग चाहिँ एउटा व्यावसायिक लिग हुनुपर्छ, जसले गर्दाखेरि खेलाडीको भविष्य सुनिश्चित चाहिँ गराउन सक्नुपर्छ, रेफ्रीको, कोचेसहरूको लगायत सम्पूर्ण होइन दर्शकहरूको सबैको चाहिँ भविष्य चाहिँ सुनिश्चित गर्ने गरिकन यो शहीद स्मारक ए डिभिजनलाई चाहिँ 6 महिनासम्म जाने होइन, खेलाडीहरूलाई पनि एउटा व्यावसायिक किसिमले चाहिँ अगाडि बढाउने सक्ने किसिमको एउटा चाहिँ रिजल्ट चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता। जहिले पनि यो फुटबललाई यसरी विवादी विवाद विवादी विवादमा ल्याएर नेपाली फुटबललाई चाहिँ अराजक बनाउनु हुँदैन भन्न यसमा मेरो पनि समर्थन छ र अबको यो निष्कर्षले चाहिँ नेपाली फुटबल चाहिँ एउटा गतिशील रूपले चाहिँ अगाडि बढ्नुपर्छ, सबैको भविष्य सुनिश्चित हुनुपर्छ, फुटबलमा लागेका स्टेक होल्डर्सहरूको होइन, क्लबहरूको पनि भविष्य सुनिश्चित हुनुपर्यो, जिल्लाका साथीहरूको पनि भविष्य सुनिश्चित हुनुपर्यो होइन। एउटा डेमोक्रेटिक वेले चाहिँ अब यो एन्फाले चाहिँ नि सबैलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ मेरो आशा, मेरो चाहना छ।
Welcome to Brand House Store, Nepal's number one branded store.